हाम्रो थर हाम्रो गौरव, संसारभरका रसाइलीहरू एक हौँ भन्ने मूल नाराका साथ रसाइली समाजको हरितालिका तीजको अवसरमा भेटघाट, सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। पुरानो बानेश्वर स्थित सिद्धार्थ फुडल्यान्डमा आयोजना भएको कार्यक्रममा संस्थाका अध्यक्ष मणिकराम रसाइलीको सभा अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा ज्येष्ठ सदस्य 83 वर्षीय दान बहादुर रसाइली प्रमुख अतिथि रहनु भएको थियो। यस्तै कार्यक्रममा राष्ट्रिय सभाका सदस्य सिंहबहादुर विश्वकर्मा रसाइली, चक्रबहादुर रसाइली, त्यस्तै प्रतिनिधि सभाका प्रकाश स्नेही रसाइली, विमला विश्वकर्मा रसाइली प्रमुख अतिथि रहनु भएको थियो। यस्तै नेपाल प्रहरीका एसपी डम्बर रसाइली, डीएसपी भरत रसाइली, नेपाल प्रहरीका इन्सपेक्टर हर्क रसाइली र वरिष्ठ सङ्गीतकार बीपी अनुरागी र सुनचाँदी व्यवसायी सञ्जाल प्रदेश नम्बर 3 का रमेश रसाइली कार्यक्रममा अतिथि रहनु भएको थियो। रसाइली समाज नेपालले महिलाहरूको महान चाड हरितालिका तीजको अवसर पारेर आयोजना गरेको रसाइली समाजका दाजुभाइ दिदीबहिनी बीच भेटघाट, सम्मान र तीजको दर खाने कार्यक्रममा रसाइली वंशबाट विभिन्न तह र तब्कामा प्रतिनिधित्व गरेका विभिन्न 8 जना फरक क्षेत्रका महिलाहरूलाई सम्मान गरिएको कार्यक्रम सम्पर्क समितिका गणेश रसाइलीले बताउनुभयो। त्यसो त रसाइली समाज भर्खर मात्रै गठन भए पनि विकट क्षेत्रमा रहेका जो आर्थिक अवस्था कमजोर भएका नागरिक छन् तिनका लागि शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि रसाइली समाजले सहयोग गर्दै आइरहेको संस्थाका अध्यक्ष मणिकराम रसाइलीले बताउनुभयो।
योजनाहरूको लागि चाहिँ हामीले पहिला चाहिँ यहाँ सबैबाट सहयोग मागेर हामी काठमाडौँ जिल्लाभित्रै एउटा घडेरी किन्ने होइन रसाइली समाजको लागि, अनि पछि अब फेरि अर्को बाजी जस्तै घर बनाउने, रसाइली समाजको घर बनाउने योजना त्यस्तै छ होइन। त्यो शिक्षा अनि जस्तै अब कहीँ के अरे पहाडतिर भनौँ न, दुर्गम क्षेत्रतिर अब अलिकति साह्रै दुःख पाएका होइन गरिबहरू, आर्थिक कमजोरी भएकाहरूलाई।
यस्तै कार्यक्रममा बोल्दै प्रतिनिधि सभाका सदस्य विमला विश्वकर्मा रसाइलीले हिन्दू नेपाली महिलाहरूको महान चाड हरितालिका तीज महिला दिदीबहिनीहरूका लागि दुःख बिसाउने पाटो भएको बताउनु भएको छ। उहाँले पछिल्लो समयमा तीजका नाममा तडक भडक आएकाले सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दै आफ्नो गच्छे अनुसार देखासेखी नगरेर तीज मनाउन आग्रह गर्नुभएको छ।
हामीले आफ्नो गच्छेले भ्याएसम्म तीज मनाऔं, हामी कुण्ठित भएर बस्नु पनि पर्दैन। यो चाड भनेको हाम्रो परम्परागतदेखि चलिआएको चाड हो। हामी नेपाली चेलीहरूको एउटा महान पर्व हो। यसलाई हामीले गरगहनै लगाएर मनाउनुपर्छ भन्ने छैन। यसलाई हामीले महँगा साडी लगाएर मात्रै तीज मनाउँछौँ भन्ने होइन। यसलाई कसैको देखासेखी गरेर मात्रै मनाउँछौँ भन्ने होइन। हामीले यो परम्परागत चलिआएको चाहिँ यो संस्कारलाई, यो संस्कृतिलाई बचाउनका निम्ति जस्तो अवस्थामा पनि हामी मनाउन सक्छौँ। थोरै खाएर रमाइलो गरेर होइन, सामान्य लाएर पनि हामी भेला भएर एकदम चाहिँ एक अर्कामा चाहिँ आपसमा दुःख सुख साटेर अनि चेतनाका कुराहरू, विशेष गरेर चेतनाका कुराहरू गरौँ।
यद्यपि आजको पुस्ताले देख्ने तीज पहिलेको तुलनामा निकै फरक छ। अहिले तीजको धार्मिक पक्षभन्दा पनि अन्य पक्षहरूलाई नै बढी जोड दिए जस्तो देखिन्छ। हिजो आज तीज पर्वका सन्दर्भमा नितान्त भिन्न संस्कृतिको विकास भइरहेको छ। पारिवारिक जमघटमा मात्र नभई सामाजिक, राजनैतिक तथा संस्थागत रूपमा समेत आयोजना गरिने तीज कार्यक्रमको समय अवधि प्रति वर्ष लम्बिँदैछ भने अनावश्यक रूपले खर्चिलो समेत बन्दै गइरहेको छ। तीजको प्रमुख पक्ष गौण बन्दै अन्य पक्षले प्रमुख स्थान पाउँदै गइरहेको देख्दा यो पर्व नै विकृति हुने हो कि भन्ने आशंकाको चिन्तन हुनु स्वाभाविकै देखिन्छ।